हेलो सबैजनालाई स्वागत छ मेरो भ्लगमा। 2 दिन जति भयो मैले चाहिँ भिडियो नहालेको, अब हल्का न्यु इयर लाग्यो होइन मलाई चाहिँ। त्यो 2 दिनमा हुन्छ नि अब आफ्नो रिक्वायरमेन्ट अनुसार मैले पढ्दै पढिनँ, जस हल्का पढेँ होइन। अनि त्यही हो। अनि म चाहिँ हुन्छ नि त्यो न्यु इयरको दिनमा चाहिँ पढ्छु भनेर, अब न्यु इयरको दिनमा त पढ्ने भनेर त उठ्यो होइन बिहानै 4 बजीतिर नै। आँखा हल्का चिम्से मिम्से भयो नि, जस चाँडै उठ्यो है म चाहिँ। अब हुन्छ नि वातावरण चाहिँ एकदम शान्त नै थियो है, कोही पनि उठेको थिएन। अब त्यही हो फाइदा, त्यही हो। अब चाँडै उठेपछि जस हल्का पनि शान्त चाहिँ पाइन्छ। अब यति बेला हल्का योगा गर्ने चाहिँ सकिनँ, चिसो हावा लागिरहेको हुन्छ होइन। अनि अब चाँडै उठिसकेपछि चाहिँ अब आफैले पानी तताउनु पर्छ होइन। अब पहिला पो हल्का ढिलो उठ्थेँ र मम्मीले तताइदिएर राख्नु पर्थ्यो होइन, राखिदिनु हुन्थ्यो। त्यसो अब अहिले चाहिँ चाँडै उठेर चाहिँ अब आफै पानी तताएर पानी खाएर अब खाजा खाएर के के गर्नुपर्ने हुन्छ अब सबै गरेर चाहिँ जे होस् म चाहिँ पानी खाँदै भ्यू हेर्दै बस्छु होइन आनन्दले। अब आज नयाँ वर्षको दिनमा जस चाँडै उठेर चाहिँ पढ्यो होइन। अब वातावरण पनि एकदम शान्त नै थियो। जस अब हल्का राति चाहिँ हल्का पानी परिरहेको रहेछ होइन। अनि पानी परेको कारणले चाहिँ एकदम चिसो नै भइरहेको थियो। त्यही भएर चाहिँ हल्का अब त्यही हो, लेजिनेस त भइहाल्छ नि होइन। चिसो भएपछि त अब चिसोमा मान्छेलाई सुत्न मनपर्छ होइन।
अब अहिले चाहिँ लगभग 4:33 भएको छ होइन, 4 बजे होला।
अब म भने 4 बजी उठेर हल्का हुन्छ नि नाटक देखाउँदैछु ऐनातिर यसो गर्दै हुन्छ नि, अब त्यही त हो नि।
अब हल्का उठ्न ढिला भयो। अब चाहिँ म पानी सानी खाएर योगा गर्छु होइन।
तर बिहान चाँडै उठिसकेपछि अब हल्का बेनिफिट चाहिँ छ है। अब हुन्छ नि बिहानै अब सबै काम सकाइसकेपछि चाहिँ जस दिउँसोको लागि चाहिँ इनफ टाइम रहन्छ होइन। अब त्यही हो भन्ने कुरो, अब के भन्नु र होइन। अब पानी खाँदै हल्का एक्सर्साइज गर्दै जिउलाई वार्म पार्दै अब एक्सर्साइज गरिरहेको छु होइन। त्यसो पानी खाइसकेपछि योगा गर्छु भनेर बसेको होइन। अब राति पानी परेको थियो नि त, त्यसको चिसो हावाले आमामा यति हान्यो है। अनि त्यही भएर मैले चाहिँ अब सकिनँ, अनि फेरि तल जान लागेको।
योगा गर्न बसेको चिसोले सकिनँ, अब तल रुममा गएर गर्छु योगा चाहिँ होइन। अनि त्यही हो, अझै नि त्यस्तै छ। तर कस्तो हुन्छ नि यो बिहान बिहान यो चराचुरुङ्गीको आवाज कस्तो दामी सुनिरहेको कि है। अब चिसोले सकिन्न यहाँ माथि चाहिँ बिहान बिहान योगा गर्न, अब रुममा गएर गरिन्छ। अहिले चाहिँ 4:56 भइसक्यो होइन। अब माथि योगा गर्छु भनेको होइन, अब चिसोले चाहिँ नसकिने रहेछ बिहान बिहान, त्यो लामो पनि चिसो भित्र छिर्ने रहेछ कि, झन् चिसो लाग्यो भने त गाह्रै पर्छ भनेर चाहिँ है यस रुममा आएँ। अब चाहिँ पढ्न थाल्छु। अब सुरुमा चाहिँ म अकाउन्टको नै हेर्छु। अब बिहान यो टाइम भनेको चाहिँ अब हुन्छ नि माइन्ड अब हल्का एक्टिभ हुने टाइम हो होइन। अनि त्यो टाइममा चाहिँ अब जस हल्का गाह्रै सब्जेक्ट पढौँ न होइन। अकाउन्ट नि गाह्रो त गाह्रै छ, अब गाह्रै सब्जेक्ट पढौँ, त्यही हो।
अब आज पनि सधैँ जस्तै हुन्छ नि गुरुबाकै हेर्न थाल्यो। अब मैले चाहिँ डेभेन्चर भन्ने च्याप्टर हेरिरहेको थिएँ होइन। अब बिहान उठ्दाखेरिमा फाइदा र बेफाइदा पनि छ कि, अब हल्का माइन्ड फ्रेस त फ्रेसै हुन्छ, तर अब हुन्छ नि पढ्ने बेला चाहिँ यति निन्द्रा लाग्ने, म 3-4 चोटि चाहिँ सुतेँ होला कि। अब हुन्छ नि पढ्दा पढ्दा सुतेँ, त्यसपछि यसो आडेस लाग्यो होइन, लगभग सुतेछु हो मस्तले। फेरि उठेर चाहिँ हल्का योगा गरेर उ गरेँ होइन। अब नयाँ वर्षको दिनमा पढौँ भनेर उ गरेको, तर लास्टै निन्द्रा लाग्ने हुन्छ नि। अब हल्का मेरो भनाइ सुन्नु न।
सनराइज हुँदैछ त्यहाँ चाहिँ। अब यो चराचुरुङ्गीको आवाज हुन्छ नि कस्तो दामी आइरहेछ कि। अब घाम हल्का हल्का लागिरहेछ, यस्तो घाममा चाहिँ बस्नुपर्छ बिहान बिहान होइन। जस भिटामिन डी पाइन्छ, भिटामिन you नपाए नि भिटामिन डी चाहिँ पाइन्छ होइन। अनि त्यही हो। अब आज चाहिँ नयाँ वर्षको दिन, अब सबैजनालाई नयाँ वर्षको शुभकामना छ। अब आज नि वातावरण अब हल्का खुल्लिया छ होइन। अब हिजो अस्ति पानी परेको कारणले चाहिँ राति नै पानी परेको रहेछ, वातावरण खुलिरहेछ होइन। त्यही हो, नयाँ वर्षको सबैजनालाई शुभकामना छ होइन मेरो तर्फबाट चाहिँ। अब सबैजना मेरै लेभलको हुनुहुन्छ, एज तलमाथि भए पनि होइन, जस सबैजना 12मै पढ्ने हुनुहुन्छ होइन मेरो भिडियो हेर्नेहरू चाहिँ। अब उहाँहरूलाई चाहिँ सबैजनालाई चाहिँ नयाँ वर्षको शुभकामना। अब यो वर्षमा हुन्छ नि, अघिल्लो वर्षमा, अब अघिल्लो वर्ष त के भन्नु, हिजो सोचेको कुराहरू चाहिँ सबै पुरा होस् होइन। यो आउने नयाँ वर्षमा चाहिँ अब कतिजनाको राम्रो नराम्रो भयो होला 2081 चाहिँ, 2082 चाहिँ अब सबैजनाको लागि चाहिँ राम्रो नै होस् एकदम।
सोचेको जस्तो नै होस्। सो अब राम्रो हुनलाई त अब आफूले नै गर्न पर्यो होइन। सो आफूले अब मेहनतै नगरी त अब कसरी राम्रो हुन्छ र होइन। यस राम्रो गराउनुको लागि चाहिँ आफूले सोचेको जस्तो चाहिँ गर्नु होला, मेहनत चाहिँ गर्नु होला। अब त्यही हो, अब 12मा छौँ होइन हामी, अब एक्जाम आउँदैछ, धेरै दिन बाँकी छैन, अब लगभग अब त्यस्तै 10 दिन बाँकी छ, 10 दिन अब भनौँ न अब आजको दिन त अब नयाँ वर्षको दिनमा त अब गइहाल्यो, कसले चाहिँ पढ्नु होला र होइन। जस अब दिन चाहिँ धेरै कमै छ, अब जस आफ्नो लिमिट हेरेर चाहिँ पढ्नु होला। अनि त्यही भन्न चाहन्छु। अब त्यही हो, मान्छेको जीवनमा अब कहिले राम्रो नराम्रो त भइहाल्छ नि होइन, त्यस्तै हो, छोडिदिनुहोस्। अब आउने यो 2081मा चाहिँ हजुरहरूको सोचेको भन्दा उपर राम्रो नै होस् है। अब त्यही हो, एकदम चिसो छ, अब हात छिडाएर हुन्छ नि ऊ भइसक्यो। पानी अब राति नै पानी परेको रहेछ, त्यो भएको कारणले चाहिँ हल्का चिसो नै छ, हावा सिर्र लागिरहेछ है। धेरै चिसोमा बस्न हुँदैन, त्यही भएर चाहिँ अब त्यही हो, काटीकुटी बुझिदिनुहोस्। अब सोचेको जति सबैजनाको राम्रो नै होस् है, केही अप्ठ्यारो नहोस् कसैको जीवनमा। दुःख सुख भन्ने त कुरो त आइरहेको छ होइन, जस धेरै धेरै अप्ठ्यारो कुरा चाहिँ नपरोस् होइन। त्यति अन्तिममा भन्नु। अब आज नयाँ वर्षको दिनमा नै अब खासै पढिन्न होला, उता काँडाघारी जानुपर्ने काम छ, बर्थडे छ दिदीको चाहिँ, अनि त्यहाँ जानुपर्ने काम छ। अनि जस आजको दिन नि अब खासै पढ्न त पढिनँ, हिजो न्यु इयर इभको बेला नि भिडियो बनाइनँ होइन मैले, यसो गऱ्यो उसो गऱ्यो, टाइमै नमिल्ने के हुन्छ नि, टाइमै अब म्यानेज गर्न सकिरहेको छैन, त्यही हो, हेरिदिनुहोस्।
अब यो भिडियोमा हुन्छ नि मैले पढ्दै पढेको छैन क्या, अब हुन्छ नि पढ्दा नि पढिनँ, भिडियो नि खिच्दा नि खिचिनँ। जसमा चाहिँ अब न्यु इयरको दिनमा चाहिँ एकदम रमाइलो गर्छु, अब भिडियो खिच्दिनँ, एक दिन भयो भने ब्रेक लिन्छु भनेर बसेको थिएँ होइन खासमा चाहिँ। अनि त्यही भएर मैले भिडियो खिचिनँ होइन। अब अनि एकछिन हल्का माथि भाषण दिएर आइसकेपछि चाहिँ भान्जीसँग खेलेँ होइन। जस भान्जीसँग खेल्न चाहिँ एकदम रमाइलो लाग्छ। ताली बजाऊ भन्दा चाहिँ ताली बजाउनुहुन्छ होइन भान्जीले चाहिँ, जस खुसी लाग्छ। अनि त्यही हो, अब भान्जीसँग खेलिसकेपछि चाहिँ अब हुन्छ नि काठघाटतिर लागेँ। जसमा चाहिँ भिडियो बनाउँदिनँ भनेर बसेको थिएँ, अब हल्का भिडियो बनाउनु मन लाग्यो। अनि मैले चाहिँ रुबिनालाई हुन्छ नि हल्का गिफ्ट, अब गिफ्ट भनौँ न, जे फोटो फ्रेम, त्यसको बच्चाको फोटो र मेरो बच्चाको फोटो हुन्छ नि, के अरे कस्तो भन्नुभएको, त्यसको र मेरो बच्चाको फोटोमा चाहिँ अहिलेको ठुलोको चाहिँ कम्बाइन गरेर चाहिँ मैले त्यसलाई गिफ्ट दिएको थिएँ होइन।
त्यो फोटै पाइनँ कि मैले, त्यो फोटो खोजेको।
अब अहिले त्यही खोल्दैछ गिफ्ट चाहिँ जस। अनि यतापट्टि चाहिँ रुबिनाको साथी, अनि यतापट्टि चाहिँ रुबिनाको भाइ होइन। अब त्यही हल्का गिफ्ट अनप्याक गर्दैछ। अनि त्यो भिडियो चाहिँ मैले खिच्नै पाएन क्या, त्यो गिफ्टको फोटो खिच्न नपाए नि जस फोटो चाहिँ यहीँ साइडमा राख्छु होइन, त्यही हेर्नु।
त्यही त, त्यो फोटै पाइनँ कि मैले, इन्स्टाग्रामबाट त्यो तानेको हो कि यो, त्यो फोटो खोजे खोजे पाउँदै पाइनँ।
अब केही न केही त भिडियो हाल्नु पऱ्यो भनेर चाहिँ हुन्छ नि हल्का सानो सानो क्लिप काट्दै हालिरहेको छु होइन। जस अब बर्थडे सुरु भइसक्यो, जस हुन्छ नि त्यो दिन चाहिँ अब दुईजनाको बर्थडे थियो, एउटा रुबिना अनि अर्को मानसी भन्नेको होइन। जस एकै दिनमा परेको थियो, तर मानसी चाहिँ हल्का कान्छी, लगभग 4 हो कि 5 वर्ष कान्छी होइन रुबिनाभन्दा चाहिँ। अनि देख्न सक्नुहुन्छ अब त्यहाँ रुबिना मानसी अनि साइडमा चाहिँ रुबिनाको साथी बसिरहेछ होइन। अब जस अब केही त भिडियो हाल्नु पऱ्यो भनेर हुन्छ नि, अब बर्थडेको यही क्लिप थियो, यही भनी हालेँ। जस नराम्रो नमानिदिनु होला, अब कहिलेकाहीँ हुन्छ यस्तो हाल्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ, अब त्यही त हो नि, पढाइ स्किप गर्नुपर्छ भनेर के होइन। जस पढाइ चाहिँ स्किप गर्नु हुँदैन होइन। अब पढाइ भनेको चाहिँ एकदम चाहिने कुरा हो, त्यो जसरी पनि चाहिन्छ नै चाहिन्छ, त्यही भएर पढ्नुपर्छ। अब हल्का फुल्का रमाइलो भयो बर्थडेमा, त्यसपछि म चाहिँ भ्लगै खिच्दिनँ भनेर बसेको थिएँ। अब यही भिडियो होइन रहेछ, यही हालेँ होइन। अनि पछि दाईहरूले चाहिँ हुन्छ नि हल्का भिडियो खिचिदिनु भएको थियो, अब त्यही हो होइन।
आज चाहिँ प्रज्वलले रुबिनाको बर्थडेमा आफू पढ्न छोड्यो भए पनि आएको छ होइन। डेडिकेसन चाहिँ देखेको हो, बच्चैदेखिको साथी प्रज्वलको रुबिना चाहिँ है। अन्त बर्थडेको
बर्थडे गर्नुहुन्छ।
के भन्नु, केही भन्नु छ
हजुर, मलाई रमाइलो भयो आज यहाँ आएर होइन। त्यही हो।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
प्रज्वललाई? प्रज्वल केही भन नि त।
हजुर, अब आज चाहिँ यता आइयो काठघारीमा, हल्का बिहान चाहिँ चुस्स पढेर आएको,
आज भ्लग नबनाएकोमा दुःख लाग्छ होला है। तिम्रो नि दुई शब्द भन त।
रमाइलो भयो आजको दिन।
रमाइलो भएन? प्रमिस?
हजुर। यत्रो 2 दिनसम्म भिडियो चाहिँ किन नआएको भन्दाखेरिमा चाहिँ होइन, मैले त्यो भिडियो नै खिचिनँ कि। अब न्यु इयरको दिनमा नि म उता काराघाटी गएँ होइन, बर्थडे मनाउन, हाम्रो दिदीको रुबिना दिदीको बर्थडेमा होइन, दिदी होइन दिदी रुबिनाको बर्थडेमा गएँ होइन। त्यति बेला नि भिडियो बनाउनु पाएन। जस हल्का क्लिप चाहिँ खिचेको छु होइन त्यो दिनको मैले, अब हाल्न चाहिँ हाल्नेछु। खासमा यो मैले भिडियो किन बनाएँ भन्दा चाहिँ जस मैले त्यो आफूले आफूलाई गरेको च्यालेन्ज हो नि त होइन। जस 15 दिन यति दिन उति दिन भनेर चाहिँ त्यो च्यालेन्ज चाहिँ तोकेर चाहिँ गरेको थिएन होइन। अब आफूले चाहिँ कति सकिन्छ यो दिनमा, अब यो यति तोकेको दिनमा चाहिँ कति सकिन्छ भनेर चाहिँ जस आफूले लिएको च्यालेन्ज हो होइन। त्यो चाहिँ अब च्यालेन्ज हल्का तलमाथि भयो होइन, बिग्रियो च्यालेन्ज बिग्रियो, तर त्यसको लागि चाहिँ सरी। अब हुन्छ नि कतिजना आशामा बसिराख्नु भएको थियो होला होइन भिडियो हाल्छ भनेर, त्यो चाहिँ गर्न सकिनँ होइन, हाल्न सकिनँ मैले। जसो अब टाइम पनि एकदम थोरै नै छ, लगभग 8 दिन मात्र बाँकी छ होइन। अब मैले यो भिडियो हाल्ने बेला अब आज वैशाख 3 भइहाल्यो। वैशाख मैले लगभग कति भन्छ न्यु इयर इभको बेलादेखि मैले भिडियो हालेको छैन। न्यु इयरमा नि त्यस्तै भइहाल्यो, भिडियो खिचिनँ। न्यु इयरमा चाहिँ म उता काँडाघारी गएँ होइन दिदीको बर्थडेमा। जसो अब मैले हुन्छ नि मैले यो भिडियो जुन डे 1 को भिडियो हालेको छु नि त्यो भिडियो चाहिँ मैले युट्युबमा चाहिँ त्यस्तै रिलेटेड भेटेँ कि, अनि एकजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो मेरो कन्टेन्ट चाहिँ कपी गरिरहेछ भनेर होइन। जस कपी नै चाहिँ भन्न मिल्दैन होइन। जसमा पनि अब कोही कसै जस एकजनाको भिडियोबाट चाहिँ हल्का इन्सपायर भएर चाहिँ भिडियो बनाएको थिएँ होइन मैले। अब मैले नि कपी नै गरेको चाहिँ भन्न मिल्दैन। अब उहाँले आफ्नो गरिराख्नु भएको छ, उहाँले अब आफ्नो पढेको भिडियोहरू बनाइराख्नु भएको छ होइन। त्यो कपी चाहिँ भन्न मिल्दैन। जस हल्का पोइन्ट हुन्छ नि, हल्का टेक्निकहरू लिएर चाहिँ गर्नु। जस मैले चाहिँ यो भिडियो मैले भिडियो नहाल्ने बेलासम्म चाहिँ मैले देखाएको थिएन कि त्यो 6 hour plus challenge त्यो गर्दै चाहिँ देखाएको थिएन। जस मैले त्यो भिडियो हालिसकेपछि चाहिँ मेरो युट्युब रिकमेन्ड त्यो उसमा नि पेजमा नि धेरै आइरहेको थियो कि होइन, युट्युब पेजमा नि धेरै आइरहेको थियो। जस कपी चाहिँ भन्न मिल्दैन, अब हल्का नलेज ज्ञान लिएको चाहिँ भन्न मिल्छ होइन। अब मैले नि अब अरूको भिडियो हेरेर यो बनाउनु थालेको होइन। अब मैले नि कपी गरेँ चाहिँ भन्न मिल्दैन। जस उहाँले आफ्नो गरिराख्नु भएको छ होइन, जस राम्रो होस्, उहाँहरूले नि आफ्नो आफूले पढेको देखाइराख्नु भएको छ। अब आफूले गर्दा अरू नि मोटिभेट हुन्छ कि भनेर जस भिडियो बनाइराख्नु भएको छ होइन, त्यो नि राम्रो कुरा नै हो है। तर अब हुन्छ नि अहिले यो रिसेन्ट हेर्दा चाहिँ यो टिचरहरूको आन्दोलनले गर्दा चाहिँ 12को एक्जामै नहुने हो कि भन्ने चाहिँ उसलाई आइरहेछ होइन न्युज। तर एक्जाम चाहिँ अब ढिलो चाँडो हुन्छ होइन, जे जस्तो भयो नि ढिलो चाँडो चाहिँ हुन्छ, एक्जाम क्यान्सल हुँदैन। जस मैले सोचेको अनुसारमा चाहिँ होइन एक्जाम चाहिँ क्यान्सल हुँदैन जस्तो लाग्छ। एक्जाम सरे नि एक्जाम चाहिँ क्यान्सल हुँदैन। अब त्यो न्युज सुनेपछि अब कतिजनाले पढ्न मन लाग्ने पढ्न नमन लाग्ने चाहिँ भएको छ होला होइन। जस अब आफ्नो तयारी चाहिँ गरेर जानुहोस्, एक्जाम हुन्छ, अब 100% नै हुन्छ होला होइन। जस एक्जाम नभए त आनन्द हो नि, सबैलाई आनन्द नि हुन्छ नि। एक्जाम दिन नपरे त ओहो के होला के होला होइन। जस एक्जाम हुन्छ भन्ने सोचमा चाहिँ त्यो मेन्टालिटीमा चाहिँ रहेर चाहिँ आफूले प्र्याक्टिस गर्नु पर्यो। अब दिनहरू धेरै छैन, अब त्यही हो, म पनि अब राम्रोसँग पढ्छु। हिजो अस्ति अब त्यो न्यु इयरले गर्दा ऊ गर्दा यहाँ ऊ गर्दा जस टाइम बित्यो होइन, पढ्न पाइनँ। अब टाइम एकदम थोरै छ, पढ्ने हो मस्तले बसेर। हजुरहरू नि पढ्नुहोस्, सकेसम्म मोबाइल नचलाउनुहोस्, त्यही हो अन्तिममा कुरो। अब राम्रोसँग पढ्नुहोस्। अब भिडियो चाहिँ आएन, जस यो भिडियो चाहिँ म अब हुन्छ नि हिजो अस्तिको अस्ति नि जस न्यु इयरको दिनमा चाहिँ 4 बजी उठेर मैले बिहान पढेर होइन उसको रुबिना उसको बर्थडेमा गएको, त्यही हो होइन अन्तिम कुरो। अब अन्तिम त्यही हो होइन, राम्रोसँग पढ्नु होला हजुरहरू नि। म यो भिडियो चाहिँ अब 5 बजीतिर हाल्छु बेलुका, आज वैशाख 3, वैशाख 3 को 5 बजीतिर हाल्छु। अनि हल्का हिजो अस्ति खिचेको क्लिपहरू चाहिँ हल्का काटकुट गरेर हाल्छु होइन, त्यही हो। अब मायाको लागि धेरै धेरै धन्यवाद, यस्तै माया गर्दै जानु होला। त्यही हो, धन्यवाद।